भएका शिक्षकहरूको हकमा चाहिँ नि यो जुन उहाँहरूको अन्तर्राष्ट्रिय दिवसहरू हुन्छ, उहाँहरूको त्यो चाहिँ टेक केयर गरौँ भनेर शिक्षकहरूको हकहितको लागि मैले यो एकदम स्ट्रङली राखेँ। तलब चाहिँ मासिक रूपमा जानु पर्यो। सङ्घले पठाउँछ थाहा छ होइन, नगर परिषद नभएसम्म दिन मिल्दैन। तर यो त तपाईँको इमर्जेन्सीमा काम गर्ने डक्टरहरूको जस्तै हो नि, उहाँहरूलाई नै तलब गएन भने उहाँहरूले कसरी काम गर्न सक्नुहुन्छ? त्यसैले यसको बारेमा सोचौँ। यसमा मन्त्रालयगत त्यो एक्जिक्युटिभ लेभलबाट के गर्न मिल्छ गरौँ, अथवा दलगत रूपमा के गर्न मिल्छ गरौँ, what ever it is, तर शिक्षकहरूलाई चाहिँ नि मासिक रूपमा तलब पाउने प्रावधान दिउँ। त्यसपछि शिक्षकको कासमु होइन, कार्य सम्पादन मूल्याङ्कन, यसमा त मैले टेम्प्लेटै दिएको छु होइन, मैले टेम्प्लेटै राखेको छु कासमुको लागि, प्रको हकमा शिक्षकको हकमा के हो भनेर होइन। यसमा शिक्षकहरूको एकदम उहाँहरूको कम्प्लेन चाहिँ नि कासमु।
अलि समयलाई छुट्याउनु पर्ला है।
ल त्यसो भए म यस्तो गर्छु,
धेरै व्याख्या नगरेर।
होइन, यो त्यसो भयो भने यो ल हुन्छ, यो दफा 66मा छ होइन। यो कासमुको मैले एउटा टेम्प्लेट पनि राखेको छु, त्यो पनि एकतालि कन्सिडरेसन गरिदिनु होला। त्यसपछि कहिले हुने, कसले हुने र मूल्याङ्कन यो को र यो अल्टिमेटली कासमु चाहिँ नि ट्रान्सफरमा पनि फिड इन हुनुपर्छ। त्यसैको लागि चाहिँ टिचर्स पोर्टल चाहिएको हो, यो इमिस सिस्टममा एड अन, ताकि शिक्षकहरूको लागि चाहिँ नि उहाँहरूको सिनियरिटी मात्र होइन, कासमु पनि एउटा एकदम महत्त्वपूर्ण पक्ष हो भनेर। अनि यसलाई स्वतन्त्र बनाउनुको लागि चाहिँ नि काम गर्नुपर्छ होला। यसको लागि एउटा स्याम्पलिङ गरेर काम गर्न सकिन्छ भनेर मैले राख्न चाहेँ। त्यसपछि अनुशासन र आदेश पालनामा त यो थप गरिएको हो, यसमा म धेरै गइनँ। तर यसमा एकदम महत्त्वपूर्ण चाहिँ नि जबसम्म यो विद्या गुणस्तर बढाउने विद्यार्थीहरूको यो शिक्षा शिक्षित बनाउने हो भने चाहिँ नि शिक्षकले म दोस्रो अभिभावक हो भनेर त्यो चाहिँ ग्रहण गर्नुपर्छ र हामीले पनि त्यो ग्रहण गर्नको लागि के सपोर्ट गर्नुपर्छ गरौँ। अर्को यो जुन हाम्रो देशमा अहिले पनि एकदम भेदभाव छ होइन, यो त्यसलाई हटाउनको लागि दलित आयोगसँग मिलेर के के कार्यक्रम गर्न मिल्छ अथवा भेदभाव गर्ने प्रति निर्मम हुनुपर्छ, के गर्नुपर्छ यो भेदभाव हटाउनको लागि चाहिँ नि समाज रूपान्तरणको लागि शिक्षकहरू महत्त्वपूर्ण माध्यम हो भनेर पनि मैले यसमा राखेको छु। यो शिक्षकको आचरणमा पनि थपेका छौँ होइन। यो एउटा चाहिँ नि लेख प्रकाशन र प्रसारण गर्न पाउनुपर्छ, दफा 74 खारेज गर्ने भनेर लेखेको छु। शिक्षकहरूले रिसर्चै गर्न नपाउने भन्ने पनि हुन्छ, रिसर्च गर्न पाउनुपर्छ, आफ्नो यो विचार राख्न पाउनुपर्छ होइन। र अहिले हाम्रो शिक्षकहरूकोमा नभएको भनेको करियर ट्रेजेक्टरी हो। करियर ट्रेजेक्टरीकोमा चाहिँ नि मैले एकदम लामो संशोधन राखेको छु ताकि शिक्षकहरूले सुरु गरिसकेपछि उहाँहरूलाई मन्त्रालयसम्म आउने अथवा यो पाठ्यक्रम बनाउनसम्म आउने चाहिँ नि करियर ट्रेजेक्टरी बनाइदियो भने उहाँहरूको पनि मैले यसपछि यो विद्यालयमै मात्र उहाँहरूको सकिँदैन, एकदम राम्रो गर्ने शिक्षकहरूले पाठ्यक्रम बनाउँदाखेरि धेरैवटा कुरामा फिडब्याक दिन सक्छन्। त्यसको मेरो संशोधन छ, यो 5वटा दफामा संशोधन छ। त्यसपछि शिक्षक पोर्टल बनाउनुपर्छ भनेर मैले यसमा पनि लेखेको छु। त्यसमा यो सरुवा बढुवा उहाँहरूलाई प्रिडिक्टेबिलिटी दिनु पर्यो। यो कोही मान्छेलाई चित्त बुझ्यो बुझेन, जसरी ब्युरोक्रेसीलाई हाम्रो देशको कानुनले प्रोटेक्ट गर्नुपर्छ त्यसैले शिक्षकहरूलाई पनि यो प्रिडिक्टेबिलिटी र ट्रान्सपेरेन्सी दिनु पर्यो। यो सबै अवसरहरू सरल गर्नु पर्यो, पारदर्शी रूपमा सबैजनाले थाहा पाउनु पर्यो भनेर यसमा शिक्षक पोर्टलको लागि लामो लिस्ट छ। र यो अनबोर्डिङदेखि उहाँहरूको पेन्सन पट्टा बनाउँदाखेरिसम्म टिचर्सहरूको टेक केयर गर्नु पर्यो भनेर यसको राखेको छु। यो गर्यो भने शिक्षक पोर्टल बनायो भने कोही पनि शिक्षक कुनै पनि दलसँग आश्रित हुनु पर्दैन, त्यसले ट्रान्सपेरेन्टली काम गर्छ भनेर मैले राख्न चाहेँ। त्यसपछि सरुवा सम्बन्धी पनि यसमा छ। अहिलेकोमा के भन्छ एउटा रुल बेस छ, तर यो स्टिल म्यानुअल छ। यो म्यानुअललाई मैले अघि पनि भने सहजीकरण गर्न सक्छ र यो दफा 60 र 134मा छ, यो कसरी गर्न सकिन्छ भनेर लेखिएको पनि छ। त्यसपछि यो 5 वर्षमा अनिवार्य सरुवा गर्नुपर्छ भन्ने I know यसमा कन्सर्न्स छन्, तर अहिले पनि त्यो कानुनमा छ, हरेक शिक्षकलाई चाहिँ 5 वर्षमा अनिवार्य सरुवा गर्ने भनेर, त्यो अहिले पनि लागू गर्नुपर्छ र त्यो कन्टिन्युटी हुनुपर्छ भनेर मैले राखेँ। र यो टिचर्स पोर्टल बनिसकेपछि त्यो आफ्नो नजिकको मान्छेलाई करारमा राख्ने प्रावधान पनि घट्छ भनेर मैले राख्न चाहेँ। बढुवा चाहिँ नि कासमु अन्तर्गत हुनुपर्छ भनेर दफा 60, त्यही भने धेरैवटा दफामा छ यो शिक्षकको। यो अब शिक्षकलाई सचेत कसले बनाउने, कुन तरिकाले गर्ने भन्ने दफा 84 मा छ। यसमा हाजिरी पुरा नभएमा, आउँदै नआएमा अथवा अरूलाई लगाएर सही गराएमा हैन, पूर्व जानकारी यो डिटेलमा छ, यो अहिले म भन्दिनँ, तर यो I think अहिले कमन सेन्सकै छ है। यो विद्यार्थीलाई चाहिँ कुट्न चाहिँ नि पाइएन, निर्मम तरिकाले कुट्न चाहिँ नि पाएन। यो कुट्नेको कतिवटा आइरहेको हुन्छ, यसमा चाहिँ नि निर्मम हुनुपर्छ भनेर मैले राख्न चाहेँ। शिक्षकलाई सजाय भन्ने यसमा दफा 84 मा यसको संशोधन भन्दा पनि यसमा 89 मा छ। यो सजाय दिँदा एउटा शिक्षकहरूले कम्प्लेन गर्ने एउटा निकाय चाहिँ नि हुनुपर्छ हैन। यदि कसैले रङ हिसाबले कसैलाई पिनलाइज गर्छ भने चाहिँ नि कहाँ कहाँ गएर त कम्प्लेन गर्ने, यो अख्तियारमा जस्तो बेनामी उजुरी दिन्छ नि हैन, त्यस्तै एउटा एकदम विश्वसनीय स्रोत चाहिँ नि चाहिन्छ। यो मन्त्री समक्ष प्रत्यक्ष आउने हो कि अर्को न्याय निकायमा चाहिँ नि मलाई यस्तो भयो भनेर दिने हो, यो चाहिँ नि अगाडि बढ्नुपर्छ र शिक्षकलाई सफाइको पर्याप्त मौका र सन्तोषजनक दिनुपर्छ र त्यो भएन भने मात्रै अगाडि गर्नुपर्छ। यो कसैलाई मुड चल्यो भनेर शिक्षकलाई यत्तिकै चाहिँ नि कारवाही गर्नु हुँदैन। यो त्यसपछि फेरि यो तलब बढुवा छ, यो डिटेलमा छ, सभापतिज्यूले समय छोटाउनु भनेकोले म अगाडि यसमा गरेन। तर यो शिक्षकको सङ्गठन हुने अधिकार, यसमा चाहिँ नि अहिलेको जुन प्रावधान छ शिक्षक के भन्छ शिक्षा विधेयकको दफा 16 मा अहिले पनि छ। यो सहायक कानुन होइन, हामी धेरैजना सांसदज्यूहरूलाई चाहिँ नि यो सहायक कानुन मात्रै छ भन्ने लाग्छ। सहायक कानुन होइन, मूल कानुन सदनले पास गरेको कानुनमा अहिलेको शिक्षा यो 28 सालको यो संशोधित ऐनमा दफा 16 मा छ, कुनै पनि कार्यकारिणी पदमा शिक्षकहरू बस्न पाउँदैन भनेर। अझ 74 सालमा त कार्यकारिणी भनेको के हो विस्तृत व्याख्या गरिदिएको छ हैन। र यो पढाइ अवरुद्ध विचार सबैले राख्न पायो, तर कार्यकारिणी पदमा बसेर यो अहिले आज कान्तिपुरकोमा लेख पनि आछ हैन, पत्रपत्रिकामा पनि आछ, यो कसरी चाहिँ नि यो के भन्छ एउटा दलको विद्यालय व्यवस्थापनमा जित्यो भने अर्को अभिभावकहरूले पठाउँदै नपठाउने भन्ने आजको कान्तिपुरमा आछ सभापतिज्यू हैन। त्यसकारण यस्तो मर्यादित पेसालाई, शिक्षक भनेको एकदम मर्यादित पेसा हो, यो मर्यादित पेसालाई गालीको थलो बनाउनु हुँदैन। यो चाहिँ नि दलहरूसँग बसेर पनि कुरा गर्नुपर्छ। गैर राजनीतिक, गैर दलीय र व्यावसायिक संस्था हुनुपर्छ ट्रेड युनियनको लागि, र मल्टिपल यो भातृ सङ्गठनहरू चाहिँ हुनुहुन्न भनेर एकदम स्पष्ट यसमा छ। यो के पनि भइरहेछ भन्दाखेरि नाम ट्रेड युनियन, त्यसको कन्सेप्ट त गजबको छ नि होइन, श्रमिकहरूको हक हितको लागि भनेर, तर अहिलेसम्म पेन्सन पट्टा बनाउन धेरै गर्नमा यो दलको आश्रित भएर काम गर्नुपर्छ। त्यसकारण यो गैर राजनीतिक र व्यावसायिक संस्था नेपाल शिक्षक महासङ्घ हुनुपर्छ। त्यसमा हरेक दलले आफ्नो भातृ सङ्गठन खोल्ने, अझ दल मात्र भन्दैन गुटले भातृ सङ्गठन खोल्ने चाहिँ नि गर्नु हुँदैन। र जब यो टिचर्स पोर्टल बस्छ र सबै कुरा पारदर्शी हुन्छ, त्यति बेला यो दलमा आश्रित हुने त्यो रिक्वायरमेन्ट पनि जान्छ भनेर मैले राख्न चाहेँ। त्यसपछि यो प्राध्यापकको छ, प्राध्यापकको लागि अहिले पनि दरबन्दी सृजना गर्न मिल्छ, मैले सकाइहालेँ। यो एकाडेमिक लिडर भनेको नै प्राध्यापक हो। प्राध्यापकको लागि हामीले अहिलेको जति यो एक्स्ट्रा तलब, यो त्यो एक्स्ट्रा तलब छ त्यसले त पुग्दै पुग्दैन। प्राध्यापकहरूको लागि त हामीले प्राध्यापकको आर्मी नै बनाउनुपर्छ कि राम्रो प्राध्यापकहरूको।
त्यसको लागि हामीले सेपरेट सेवा आयोग बनाउनुपर्छ र प्राध्यापकहरू उत्पादन गर्नको लागि उच्च शिक्षासँग यो हायर एजुकेसन इन्स्टिट्युसनहरूसँग पेयरअप गरेर प्राध्यापकहरू निकाल्नु पर्यो सभापतिज्यू। त्यो निकालेन भने शिक्षकलाई टर्न अराउन्ड गर्नलाई त्यो लिडरसिप नभएसम्म, प्रको लिडरसिप नभएसम्म चाहिँ नि गाह्रो हुन्छ। अब उहाँले के के गर्ने सभापतिज्यू, मैले बुझेँ समय छैन भनेर मैले यसमा रोकेँ। तर यो प्रको लागि प्रावधान मैले फेरि भन्न चाहेँ, अहिले शिक्षा सेवा आयोगको नियमावली अपडेट गर्ने हो भने अहिले पनि प्रको लागि सेपरेट प्रावधान र उहाँको फ्रेमवर्क, उहाँको लागि तालिमहरू अहिले पनि गर्न मिल्छ। त्यसैले यो विधेयकलाई नकुरौँ, तर प्रहरूलाई चाहिँ प्रहरू हाम्रो स्कुलहरूको लागि एकदम महत्त्वपूर्ण छ भन्ने यो अङ्गीकार गरौँ र त्यही अनुसार उहाँहरूलाई सेवा सुविधा वृद्धि गर्ने हो, दुर्गम सुगमको राख्ने हो र टर्न अराउन्ड गरेको इन्सेन्टिभ एडिसनल राख्ने हो भने यो अख्तियार दुरुपयोगमा पनि भएको छलफल भइरहेछ होइन, काम गरे अनुसार एडिसनल इन्सेन्टिभ दिने भनेर त्यो कन्सेप्टमा पनि जाउँ भनेर मैले भन्न चाहेँ। म अहिले रोक्छु सभापतिज्यू।
प्लेन छ भने अहिले गर्नु, प्लेन छ भने गर्नु भनौँ।
भएका शिक्षकहरूको हकमा चाहिँ नि यो जुन उहाँहरूको अन्तर्राष्ट्रिय दिवसहरू हुन्छ उहाँहरूको त्यो चाहिँ टेक केयर गरौँ भनेर शिक्षकहरूको हकहितको लागि मैले यो एकदम स्ट्रङली राखेँ। तलब चाहिँ मासिक रूपमा जानु पर्यो, सङ्घले पठाउँछ थाहा छ होइन, नगर परिषद नभएसम्म दिन मिल्दैन। तर यो त तपाईँको इमर्जेन्सीमा काम गर्ने डक्टरहरूको जस्तै हो नि, उहाँहरूलाई नै तलब गएन भने उहाँहरूले कसरी काम गर्न सक्नुहुन्छ? त्यसैले यसको बारेमा सोचौँ, यसमा मन्त्रालयगत त्यो एक्जिक्युटिभ लेभलबाट के गर्न मिल्छ गरौँ, अथवा दलगत रूपमा के गर्न मिल्छ गरौँ, what ever it is, तर शिक्षकहरूलाई चाहिँ नि मासिक रूपमा तलब पाउने प्रावधान दिउँ। त्यसपछि शिक्षकको कासमु होइन, कार्य सम्पादन मूल्याङ्कन, यसमा त मैले टेम्प्लेटै दिएको छु होइन, मैले टेम्प्लेटै राखेको छु कासमुको लागि प्रको हकमा शिक्षकको हकमा के हो भनेर होइन। यसमा शिक्षकहरूको एकदम उहाँहरूको कम्प्लेन चाहिँ नि कासमु
अलि समयलाई छुट्याउनु पर्ला है, धेरै व्याख्या नगरेर।
ल त्यस भए म यस्तो गर्छु होइन, यो त्यसो भयो भने यो ल हुन्छ, यो दफा 66 मा छ होइन। यो कासमुको मैले एउटा टेम्प्लेट पनि राखेको छु, त्यो पनि एकतालि कन्सिडरेसन गरिदिनु होला। त्यसपछि कहिले हुने, कसले हुने र मूल्याङ्कन यो को र यो अल्टिमेटली कासमु चाहिँ नि ट्रान्सफरमा पनि फिड इन हुनुपर्छ। त्यसैको लागि चाहिँ टिचर्स पोर्टल चाहिएको हो, यो इमिस सिस्टममा एड अन, ताकि शिक्षकहरूको लागि चाहिँ नि उहाँहरूको सिनियरिटी मात्र होइन, कासमु पनि एउटा एकदम महत्त्वपूर्ण पक्ष हो भनेर। अनि यसलाई स्वतन्त्र बनाउनुको लागि चाहिँ नि काम गर्नुपर्छ होला, यसको लागि एउटा स्याम्पलिङ गरेर काम गर्न सकिन्छ भनेर मैले राख्न चाहेँ। त्यसपछि अनुशासन र आदेश पालनामा त यो थप गरिएको हो, यसमा म धेरै गइनँ। तर यसमा एकदम महत्त्वपूर्ण चाहिँ नि जबसम्म यो विद्या गुणस्तर बढाउने विद्यार्थीहरूको यो शिक्षा शिक्षित बनाउने हो भने चाहिँ नि शिक्षकले म दोस्रो अभिभावक हो भनेर त्यो चाहिँ ग्रहण गर्नुपर्छ र हामीले पनि त्यो ग्रहण गर्नको लागि के सपोर्ट गर्नुपर्छ गरौँ। अर्को यो जुन हाम्रो देशमा अहिले पनि एकदम भेदभाव छ होइन, यो त्यसलाई हटाउनको लागि दलित आयोगसँग मिलेर के के कार्यक्रम गर्न मिल्छ अथवा भेदभाव गर्ने प्रति निर्मम हुनुपर्छ, के गर्नुपर्छ यो भेदभाव हटाउनको लागि चाहिँ नि समाज रूपान्तरणको लागि शिक्षकहरू महत्त्वपूर्ण माध्यम हो भनेर पनि मैले यसमा राखेको छु। यो शिक्षकको आचरणमा पनि थपेका छु होइन। यो एउटा चाहिँ नि लेख प्रकाशन र प्रसारण गर्न पाउनुपर्छ, दफा 74 खारेज गर्ने भनेर लेखेको छु। शिक्षकहरूले रिसर्चै गर्न नपाउने भन्ने पनि हुन्छ, रिसर्च गर्न पाउनुपर्छ, आफ्नो यो विचार राख्न पाउनुपर्छ होइन। र अहिले हाम्रो शिक्षकहरूकोमा नभएको भनेको करियर ट्रेजेक्टरी हो। करियर ट्रेजेक्टरीकोमा चाहिँ नि मैले एकदम लामो संशोधन राखेको छु ताकि शिक्षकहरूले सुरु गरिसकेपछि उहाँहरूलाई मन्त्रालयसम्म आउने अथवा यो पाठ्यक्रम बनाउनसम्म आउने चाहिँ नि करियर ट्रेजेक्टरी बनाइदियो भने उहाँहरूको पनि मैले यसपछि यो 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 विद्यालयमै मात्र उहाँहरूको सकिँदैन, एकदम राम्रो गर्ने शिक्षकहरूले पाठ्यक्रम बनाउँदाखेरि धेरैवटा कुरामा फिडब्याक दिन सक्छन्। त्यसको मेरो संशोधन छ, यो 5वटा दफामा संशोधन छ। त्यसपछि शिक्षक पोर्टल बनाउनुपर्छ भनेर मैले यसमा पनि लेखेको छु। त्यसमा यो सरुवा बढुवा उहाँहरूलाई प्रिडिक्टेबिलिटी दिनु पर्यो। यो कोही मान्छेलाई चित्त बुझ्यो बुझेन, जसरी ब्युरोक्रेसीलाई हाम्रो देशको कानुनले प्रोटेक्ट गर्नुपर्छ त्यसैले शिक्षकहरूलाई पनि यो प्रिडिक्टेबिलिटी र ट्रान्सपेरेन्सी दिनु पर्यो। यो सबै अवसरहरू सरल गर्नु पर्यो, पारदर्शी रूपमा सबैजनाले थाहा पाउनु पर्यो भनेर यसमा शिक्षक पोर्टलको लागि लामो लिस्ट छ। र यो अनबोर्डिङदेखि उहाँहरूको पेन्सन पट्टा बनाउँदाखेरिसम्म टिचर्सहरूको टेक केयर गर्नु पर्यो भनेर यसको राखेको छु। यो गर्यो भने शिक्षक पोर्टल बनायो भने कोही पनि शिक्षक कुनै पनि दलसँग आश्रित हुनु पर्दैन, त्यसले ट्रान्सपेरेन्टली काम गर्छ भनेर मैले राख्न चाहेँ। त्यसपछि सरुवा सम्बन्धी पनि यसमा छ। अहिलेकोमा के भन्छ एउटा रुल बेस छ, तर यो स्टिल म्यानुअल छ। यो म्यानुअललाई मैले अघि पनि भने सहजीकरण गर्न सक्छ र यो दफा 60 र 134मा छ, यो कसरी गर्न सकिन्छ भनेर लेखिएको पनि छ। त्यसपछि यो 5 वर्षमा अनिवार्य सरुवा गर्नुपर्छ भन्ने I know यसमा कन्सर्न्स छन्, तर अहिले पनि त्यो कानुनमा छ हरेक शिक्षकलाई चाहिँ 5 वर्षमा अनिवार्य सरुवा गर्ने भनेर, त्यो अहिले पनि लागू गर्नुपर्छ र त्यो कन्टिन्युटी हुनुपर्छ भनेर मैले राखेँ। र यो टिचर्स पोर्टल बनिसकेपछि त्यो आफ्नो नजिकको मान्छेलाई करारमा राख्ने प्रावधान पनि घट्छ भनेर मैले राख्न चाहेँ। बढुवा चाहिँ नि कासमूह अन्तर्गत हुनुपर्छ भनेर दफा 60, त्यही भने धेरैवटा दफामा छ यो शिक्षकको। यो अब शिक्षकलाई सचेत कसले बनाउने, कुन तरिकाले गर्ने भन्ने दफा 84मा छ। यसमा हाजिरी पुरा नभएमा, आउँदा नआएमा अथवा अरूलाई लगाएर सही गराएमा होइन, पूर्व जानकारी यो डिटेलमा छ, यो अहिले म भन्दिनँ, तर यो I think अहिले कमन सेन्सकै छ है। यो विद्यार्थीलाई चाहिँ कुट्न चाहिँ नि पाइएन, निर्मम तरिकाले कुट्न चाहिँ नि पाएन। यो कुट्नेको कतिवटा आइरहेको हुन्छ, यसमा चाहिँ नि निर्मम हुनुपर्छ भनेर मैले राख्न चाहेँ। शिक्षकलाई सजाय भन्ने यसमा दफा 84मा यसको संशोधन भन्दा पनि यसमा 89मा छ। यो सजाय दिँदा एउटा शिक्षकहरूले कम्प्लेन गर्ने एउटा निकाय चाहिँ नि हुनुपर्छ होइन। यदि कसैले रङ हिसाबले कसैलाई पिनलाइज गर्छ भने चाहिँ नि कहाँ कहाँ गएर त कम्प्लेन गर्ने, यो अख्तियारमा जस्तो बेनामी उजुरी दिन्छ नि होइन, त्यस्तै एउटा एकदम विश्वसनीय स्रोत चाहिँ नि चाहिन्छ। यो मन्त्री समक्ष प्रत्यक्ष आउने हो कि अर्को न्याय निकायमा चाहिँ नि मलाई यस्तो भयो भनेर दिने हो, यो चाहिँ नि अगाडि बढ्नुपर्छ र शिक्षकलाई सफाइको पर्याप्त मौका र सन्तोषजनक दिनुपर्छ र त्यो भएन भने मात्रै अगाडि गर्नुपर्छ। यो कसैलाई मुड चल्यो भनेर शिक्षकलाई यत्तिकै चाहिँ नि कारवाही गर्नु हुँदैन। यो त्यसपछि फेरि यो तल बढुवा छ, यो डिटेलमा छ, सभापतिज्यूले समय छोटाउनु भनेकोले म अगाडि यसमा गरेन। तर यो शिक्षकको सङ्गठन हुने अधिकार यसमा चाहिँ नि अहिलेको जुन प्रावधान छ शिक्षक के भन्छ शिक्षा विधेयकको दफा 16मा अहिले पनि छ। यो सहायक कानुन होइन, हामी धेरैजना सांसदज्यूहरूलाई चाहिँ नि यो सहायक कानुन मात्रै छ भन्ने लाग्छ। सहायक कानुन होइन, मूल कानुन सदनले पास गरेको कानुनमा अहिलेको शिक्षा यो 28 सालको यो संशोधित ऐनमा दफा 16मा छ, कुनै पनि कार्यकारिणी पदमा शिक्षकहरू बस्न पाउँदैन भनेर। अझ 74 सालमा त कार्यकारिणी भनेको के हो विस्तृत व्याख्या गरिदिएको छ होइन। र यो पढाइ अवरुद्ध विचार सबैले राख्न पायो, तर कार्यकारिणी पदमा बसेर यो अहिले आज कान्तिपुरकोमा लेख पनि आछ होइन, पत्रपत्रिकामा पनि आछ, यो कसरी चाहिँ नि यो के भन्छ एउटा दलको विद्यालय व्यवस्थापनमा जित्यो भने अर्को अभिभावकहरूले पठाउँदै नपठाउने भन्ने आजको कान्तिपुरमा आछ सभापतिज्यू होइन। त्यसकारण यस्तो मर्यादित पेसालाई, शिक्षक भनेको एकदम मर्यादित पेसा हो, यो मर्यादित पेसालाई गालीको थलो बनाउनु हुँदैन। यो चाहिँ नि दलहरूसँग बसेर पनि कुरा गर्नुपर्छ। गैर राजनीतिक, गैर दलीय र व्यावसायिक संस्था हुनुपर्छ ट्रेड युनियनको लागि, र मल्टिपल यो भातृ सङ्गठनहरू चाहिँ हुनुहुन्न भनेर एकदम स्पष्ट यसमा छ। यो के पनि भइरहेछ भन्दाखेरि नाम ट्रेड युनियन, त्यसको कन्सेप्ट त गजबको छ नि होइन, श्रमिकहरूको हक हितको लागि भनेर। तर अहिलेसम्म पेन्सन पट्टा बनाउन धेरै गर्नमा यो दलको आश्रित भएर काम गर्नुपर्छ। त्यसकारण यो गैर राजनीतिक र व्यावसायिक संस्था नेपाल शिक्षक महासङ्घ हुनुपर्छ। त्यसमा हरेक दलले आफ्नो भातृ सङ्गठन खोल्ने, अझ दल मात्र भन्दैन गुटले भातृ सङ्गठन खोल्ने चाहिँ नि गर्नु हुँदैन। र जब यो टिचर्स पोर्टल बस्छ र सबै कुरा पारदर्शी हुन्छ, त्यति बेला यो दलमा आश्रित हुने त्यो रिक्वायरमेन्ट पनि जान्छ भनेर मैले राख्न चाहेँ। त्यसपछि यो प्राध्यापकको छ। प्राध्यापकको लागि अहिले पनि दरबन्दी सृजना गर्न मिल्छ, मैले सकाइहालेँ। यो एकाडेमिक लिडर भनेको नै प्राध्यापक हो। प्राध्यापकको लागि हामीले अहिलेको जति यो एक्स्ट्रा तलब, यो त्यो एक्स्ट्रा तलब छ त्यसले त पुग्दै पुग्दैन। प्राध्यापकहरूको लागि त हामीले प्राध्यापकको आर्मी नै बनाउनुपर्छ कि राम्रो प्राध्यापकहरूको। त्यसको लागि हामीले सेपरेट सेवा आयोग बनाउनुपर्छ र प्राध्यापकहरू उत्पादन गर्नको लागि उच्च शिक्षासँग यो हायर एजुकेसन इन्स्टिट्युसनहरूसँग पेयरअप गरेर प्राध्यापकहरू निकाल्नु पर्यो सभापतिज्यू। त्यो निकालेन भने शिक्षकलाई टर्न अराउन्ड गर्नलाई त्यो लिडरसिप नभएसम्म, प्रको लिडरसिप नभएसम्म चाहिँ नि गाह्रो हुन्छ। अब उहाँले के के गर्ने सभापतिज्यू मैले बुझेँ समय छैन भनेर मैले यसमा रोकेँ। तर यो प्रको लागि प्रावधान मैले फेरि भन्न चाहेँ, अहिले शिक्षा सेवा आयोगको नियमावली अपडेट गर्ने हो भने अहिले पनि प्रको लागि सेपरेट प्रावधान र उहाँको फ्रेमवर्क, उहाँको लागि तालिमहरू अहिले पनि गर्न मिल्छ। त्यसैले यो विधेयकलाई नकुरौँ, तर प्रहरूलाई चाहिँ प्रहरू हाम्रो स्कुलहरूको लागि एकदम महत्त्वपूर्ण छ भन्ने यो अङ्गीकार गरौँ र त्यही अनुसार उहाँहरूलाई सेवा सुविधा वृद्धि गर्ने हो, दुर्गम सुगमको राख्ने हो र टर्न अराउन्ड गरेको इन्सेन्टिभ एडिसनल राख्ने हो भने यो अख्तियार दुरुपयोगमा पनि भएको छलफल भइरहेछ होइन, काम गरे अनुसार एडिसनल इन्सेन्टिभ दिने भनेर त्यो कन्सेप्टमा पनि जाउँ भनेर मैले भन्न चाहेँ। म अहिले रोक्छु सभापतिज्यू।